नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, विभाजनको सङ्घारमा रहेको नेपाली कंग्रेसको आन्तरिक विवाद चार पटक अदालतको परीक्षणमा पुगे पनि नमिलेपछि अन्तिम पटकका लागि अदालत प्रवेश गरेको छ। पटक पटक कानुनी तराजुमा तौलिएको कंग्रेसको किचलो यसअघि सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिँदै गगन पक्षलाई आधिकारिकता दिएको थियो। तर अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिने गरी भएको फैसला पुनरावलोकन गर्न निस्सा प्रदान गरेसँगै कंग्रेसको किचलो फेरि न्यायिक निरूपणका लागि कानुनी कठघरामा पुगेको छ। यसले कंग्रेसमा खैलाबैला सुरु भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश मनोज कुमार शर्मा एवं न्यायाधीशद्वय नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले मुद्दा पुनरावलोकनका लागि प्राप्त निवेदनलाई निस्सा दिन आदेश गरेपछि कंग्रेसको विशेष महाधिवेशनको वैधानिकता सम्बन्धी विवाद फेरि बल्झिएको छ। यता विशेष महाधिवेशनमा सहभागी नभएको संस्थापन इतर समूहले साउन 29 गते राष्ट्रिय भेला आयोजना गरेको छ। सो भेलाबाट कंग्रेस विभाजनको औपचारिक निर्णय हुने आकलन गरिएका बेला शेरबहादुर देउवाले दिएको पुनरावलोकन निवेदनले निस्सा पाएपछि कंग्रेसको विभाजन भने लम्बिने देखिन्छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापति सर्वसम्मत चयन गरेपछि चर्किएको विवादले अहिले उग्र रूप लिएको छ। अदालत प्रवेश गरेको कंग्रेसको विवाद के होला, यिनै विषयमा संवाद गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भयो,
भयो, मलाई
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपाली कंग्रेसको एक वर्षदेखि किचोलिरहेको विषय, गिजोलिएको विषय, नेपाली कंग्रेसभित्रको विवाद अदालत र जुन निर्वाचन आयोगले निरूपण गरिसकेको थियो, फेरि पनि यो किचलो पुनः ब्युतिएको छ, फेरि अदालत प्रवेश गरेको छ। अब नेपाली कंग्रेसको भाग्य र भविष्य अदालतको हातमा पुगेपछि अब के हुने भन्ने कानुनी प्रश्न उठेको छ। अब के हुन्छ आगामी दिनमा नेपाली कंग्रेसको कसको पक्षमा जाला, यथावतै रूपमा पहिलाकै फैसलालाई सदर गरेर जान्छ अथवा त्यसलाई चाहिँ के खालको अवस्था आउन सक्छ? अब के भन्नुहुन्छ कानुनको भाषामा यसलाई कसरी बुझ्ने?
अब होइन, यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यो न्याय प्रशासन ऐनमा चाहिँ यो बन्दोबस्त छ कि अदालतले एकचोटि आफूले गरिसकेको फैसलालाई रेयर अफ the rarest सिचुएसनमा त्यसलाई चाहिँ रिभ्यू गर्न सक्छ, त्यसलाई पुनरावलोकन गर्न सक्छ।
हो हो
त्यो चाहिँ सर्वोच्च अदालतलाई त्यो अधिकार छ। सर्वोच्च अदालतले एकचोटि सेटल गरिसकेको इस्युलाई पनि रिओपन गर्न सक्छ। त्यो रिओपन गर्नको लागि बेसिकली दुईटा आधारहरू हुन्छ। या त नयाँ प्रमाणहरू, मुद्दा फैसला भइसकेपछि नयाँ प्रमाण भेटिनु पर्यो, या चाहिँ स्थापित नजिरहरूसँग चाहिँ बाजिएको हुनु पर्यो।
हो
त्यस्तो स्थितिमा सर्वोच्च अदालतको फैसला आफैले रिभ्यू गर्न सक्छ। अब रिभ्यू गर्ने भनेको चाहिँ के छ भने एउटा कानुनमा बन्दोबस्त गरेको प्रक्रिया हो।
हो
कुनै पनि फैसला चाहिँ एउटा चाहिँ एक्सेप्सनल, तर यो चाहिँ नर्मल चाहिँ रेमेडी होइन, यो एक्सेप्सनल रेमेडी हो। रेयर केसमा मात्रै यस्तो रिभ्यू पिटिसन्सहरूमा चाहिँ अदालतले पुनः सुनवाई गर्ने आदेश गर्छ। यद्यपि धेरै ठुलो सङ्ख्यामा चाहिँ रिभ्यू पिटिसन्सहरू फाइल हुन्छन्, तर न्यून सङ्ख्यामा मात्रै चाहिँ के छ भने पुनः सुनवाईको अर्थात् कोर्टले आफ्नो फैसला रिभ्यू गर्ने आदेश गर्छ।
हो
यसको प्रोसेस के छ भने जस्तो अब अहिले यो थ्री जजेस बेन्चले यसको चाहिँ रिभ्यू पिटिसन गर्ने आदेश गर्यो र सुरुमा चाहिँ के हुन्छ भने यो निस्सा दिँदाखेरि यसमा कुनै हेरिङ हुँदैन। यो चाहिँ इन्टर्नल जजेसहरूले इन्टर्नली यो चाहिँ डिसाइड गर्छ र रिभ्यू पिटिसन गर्ने आदेश गइसकेपछि सम्बन्धित पार्टीलाई चाहिँ त्यसको सूचना जान्छ कि तिम्रो पिटिसन चाहिँ हामीले रिभ्यू गर्ने आदेश गऱ्यौँ र दुइटै पक्षलाई अदालतले फेरि झिकाउँछ र पुनः सुनवाई गर्छ।
हो।
र अब अदालतले के फैसला गर्छ भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ अब त्यो बेन्चमा बस्ने न्यायाधीशहरूको हातमा हुन्छ र यसमा चाहिँ के छ भने थ्री जजेस बेन्चले त्यो मुद्दाको सुनवाई गर्छ।
जस्तो यो जुन बेन्चमा जसरी अगाडि अहिले यो मुद्दालाई
र त्यो सुनवाई गर्दाखेरि के हुन्छ भने त्यो पहिले फैसला गरेको न्यायाधीशहरू पनि त्यसमा बस्न पाउँदैनन् एक।
हो
अर्को अहिले यो रिभ्यू पिटिसन गर्ने जुन आदेश जारी गरे ती न्यायाधीशहरू पनि यसमा बस्न पाउँदैनन्, ती बाहेकका चाहिँ न्यायाधीशहरूले सुनवाई गर्छ।
हो बाँकी रहेका 5जनाले गर्नु पर्यो। हो, अब यो फुल बेन्चमा जान्छ कि अब कुनै कसैको इजलासमा जान्छ?
हजुर, होइन, यो चाहिँ त थ्री जजेस बेन्चमा तिनजनाको इजलासले यसलाई हेर्छ।
हो,
थ्री जजेस बेन्चले रिभ्यू गर्छ।
जुन हिसाबले नेपाली कङ्ग्रेसभित्रको किचलो एक वर्ष देखिएको थियो, अब जसरी गगन थापालाई विशेष महाधिवेशन, निर्वाचन आयोग र सर्वोच्च अदालतको आदेशले उनी सानेपा प्रवेश गरेका थिए नेपाली कङ्ग्रेसको कमान्ड सम्हाल्दै, अब फेरि सर्वोच्च अदालतमा त्यही मुद्दा चाहिँ पुनः सुरुदेखि नै सुनवाई हुने भनिएपछि अब यो मुद्दाले यदि जुन रुष्ट पक्ष, इतर पक्ष भनौँ, देउवा पक्षलाई चाहिँ उसको पक्षमा फैसला आयो भनेदेखि गगन थापा त सानेपा छोड्नुपर्ने अवस्था आउँछ।
होइन, अब यसमा यस्तो हुन्छ, अब निर्वाचन आयोगले एउटा चाहिँ रुलिङ दियो, त्यसलाई चाहिँ च्यालेन्ज भयो सुप्रिम कोर्टमा। सुप्रिम कोर्टले निर्वाचन आयोगको चाहिँ रुलिङलाई नै अपहोल्ड गर्यो, त्यसलाई चाहिँ सदर गर्यो।
सदर गर्यो। हो हो
अब अहिले चाहिँ के छ भने त्यसलाई रिभ्यू गर्ने सर्वोच्च अदालतले आफ्नो फैसला हामी चाहिँ रिभ्यू गर्छौँ, त्यसमा केही नजिरहरू पनि उल्लेख गरिएको छ र जसमा चाहिँ निवेदकहरूलाई यस सम्बन्धमा सुनवाईको मौका दिएन भन्ने एउटा उल्लेख गरिएको छ। भनेपछि अब सर्वोच्च अदालतले अब यो रिभ्यू गर्ने आदेश जारी हुने बित्तिकै इप्सो फ्याक्टो त्यो मुद्दा चाहिँ उल्टिन्छ भन्न पनि सकिँदैन, उल्टिँदैन भन्न पनि सकिँदैन।
हो।
त्यो चाहिँ के हुन्छ भने उल्टिन पनि सक्छ, नउल्टिन पनि सक्छ। यदि उल्टियो भने अफकोर्स चाहिँ के हुन्छ भने तर अब उल्टियो भने एक किसिमको स्थिति हुन्छ। अब यही सदर भयो भने त यही कायम भइहाल्यो। तर उल्टिँदाखेरि पनि यो लार्जली के हुन्छ भने यस्तो छ, उल्टिँदाखेरि पनि के हुन्छ भने आखिर यो त यो केसको विषयवस्तु अलिकति फरक प्रकृतिको छ, किनभने यसमा चाहिँ के छ भने नेपाली कङ्ग्रेस विधानको बन्दोबस्तलाई टेकेर त्यसको 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ माग गरे बमोजिम यो चाहिँ विशेष महाधिवेशन बसेको हो।
जस्तो
अब चाहिँ त्यो जुन चाहिँ नेपाली कङ्ग्रेसको त्यसपछि एउटा नयाँ कोर्समा गयो, तर अहिलेको यो जुन गगनजीको जुन समिति हो, एक्जिक्युटिभ कमिटी हो, त्यो चाहिँ फुल फ्लेज 5 वर्षको लागि, 5 वर्ष होइन भने 4 वर्षको लागि चुनिएको कमिटी होइन। यो भनेको चाहिँ के हो भने विशेष महाधिवेशनले बनाएको कमिटीको के हुन्छ भने यसले महाधिवेशन गराउनको लागि त्यसलाई म्यान्डेट हुन्छ, त्यसको चाहिँ लिडरसिपमा चाहिँ महाधिवेशन हुन्छ।
हो।
भनेपछि कुरो त आखिर महाधिवेशनकै हुन्छ, महाधिवेशनले नै फेरि लिडरसिप चेन्ज गर्छ। त्यस कारण यो पोलिटिकल पार्टीको सोभरेन्टी भनेको त्यसको चाहिँ महाधिवेशनमा हुन्छ, त्यसका सदस्यहरूमा हुन्छ। उनीहरूले आफ्नो लिडरसिप कसलाई दिन्छन् त्यसैले पार्टीको चाहिँ के छ भने जुन सम्पत्ति हो या त्यसको चाहिँ भवन हो, त्यसको चाहिँ एसेटहरू त्यसले चाहिँ चलाउँछ। अर्थात् पार्टीको चाहिँ के छ भने चुनाव चिन्ह, भौतिक र अभौतिक सम्पत्तिहरू दुवै। भौतिक सम्पत्तिमा अब चाहिँ सानेपाको अफिस होला, अभौतिक सम्पत्तिमा चाहिँ के छ भने अब यो हजुर
जस्तो अब अदालतमा अब जस्तो यसभन्दा अगाडि सर्वोच्च अदालतले जुन खालको आदेश दियो निर्वाचन आयोगकै विषयलाई सदर गरेर, अब सर्वोच्च अदालतले यसको र उसको पक्षमा फैसला गर्ने भन्दा पनि मेलमिलापको नीति पनि लिन्छ कि तपाईँहरू मिल्नुहोस् भन्ने खालको फैसला पनि त आउन सक्छ नि त।
हजुर अब मेरो विचारमा चाहिँ अदालतले यसमा चाहिँ धेरै एक्सट्रिम रूप चाहिँ अख्तियार गर्ला जस्तो मलाई लाग्दैन, किनभने अदालतले समस्या क्राइसिसलाई कसरी रिजल्भ गर्ने, किनभने यो त पोलिटिकल पार्टीको कुरा हो नि त, यो कुनै अरू मामिला होइन नि, कुनै सम्पत्तिको मामिला पनि होइन, तेरो मेरोको विषय पनि होइन, या कुनै अपराधसँग सम्बन्धित विषय पनि होइन। पोलिटिकल पार्टीको चाहिँ लिडरसिप एक्जिक्युटिभ कसले गर्ने, आखिर अल्टिमेटली के हुन्छ भने पोलिटिकल पार्टीको एक्जिक्युटिभ पोजिसन या लिडरसिप त्यसले होल्ड गर्छ जसले कार्यकर्ताहरूको हार्ट एन्ड माइन्डलाई विन गर्न सक्छ, जसले चाहिँ आफ्नो बहुमत स्थापित गर्न सक्छ, उसैले हुने हो।
हो।
भनेपछि अदालतले यो भन्न सक्छ कि ठिकै छ, महाधिवेशनको प्रक्रिया is going on, महाधिवेशनको प्रक्रिया चाहिँ यो सुरु भएको छ, महाधिवेशनको प्रक्रियामा सबैलाई एउटा चाहिँ समावेश गर्ने, एकोमोडेट गर्ने, भाग लिने, त्यो चाहिँ एउटा सुनिश्चितता गर्नु भन्ने हिसाबमा पनि बोल्न सक्छ।
यदि सर्वोच्च अदालतले जसरी गगन थापालाई नै आधिकारिकता दियो विशेष महाधिवेशन पक्षधरलाई, अब सर्वोच्च अदालतले देउवा पक्षलाई जो गगन थापाभन्दा जुन विशेष महाधिवेशनभन्दा अगाडि सभापति थिए शेरबहादुर देउवा, उनकै नेतृत्वलाई नै वैधानिकता दियो अथवा 14औं महाधिवेशनलाई नै वैधानिकता दियो भने जसरी गगन थापाहरूलाई त्यसपछि विश्वप्रकाश शर्मालाई त त्यो केन्द्रीय कमिटीले कारवाही गरेको थियो, त्यस कारणले अब त्यसमै बिउताइदियो भने अब गगन थापा र विश्वप्रकाश शर्मा त साधारण सदस्य समेत नरहने भए, पार्टी सभापति त परको कुरा, यस्तो पनि हुनसक्छ।
होइन। अब यस्तो छ, त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भने त्यो अलिकति यो विषयवस्तु अलिकति फरक छ। पहिलो कुरा त के छ भने देउवाजीको जुन कमिटी हो त्यो कमिटीको त आजको मितिमा त त्यो कार्यकाल त सिद्धिसकेको छ नि त, त्यो कार्यकालै बाँकी छैन नि।
हो,
भनेपछि चाहिँ के छ भने अब कार्यकाल समाप्त भइसकेको कमिटीलाई अदालतले कसरी यो भन्न सक्छ कि यो कमिटीले यो कमिटी कन्टिन्यू हुन्छ भन्न सक्छ त? भन्न सक्दैन नि। अलरेडी त्यसको म्यान्डेट सिद्धिसक्यो होइन, त्यो होइन।
के थाहा, अब अदालतको कुरा हो, उसले चाहिँ अदालतको कुरा हो, 14औं महाधिवेशनलाई पनि त निरन्तरता दिन सक्छ।
तैपनि अदालतले पनि त केही सिद्धान्तलाई होइन, यस्तो छ, अदालतले पनि त के छ भने केही विधिशास्त्रलाई, केही सिद्धान्तलाई, केही चाहिँ के छ भने विधानलाई, मुलुकको कानुनलाई टेकेर गर्छ नि त। आधारभूत मूल्य मान्यता र सिद्धान्तलाई टेकेर नै एउटा रुलिङ दिन्छ। त्यस कारण चाहिँ के हो भने मेरो विचारमा अब अदालतले त्यो एक्सट्रिम पोजिसनमा जाला जस्तो मलाई लाग्दैन, जानु पनि हुँदैन। अदालतले यस्तो रुलिङ दिनुपर्छ जो चाहिँ जसले चाहिँ एउटा निकास दियोस्। किनभने यो इस्यु चाहिँ के छ भने पोलिटिकल इस्यु, यो इस्यु भनेको यो कुनै जग्गाको तेरो मेरोको इस्यु होइन।
हो
आज यो जग्गा यसको थियो, यसले चाहिँ गैर कानुनी ढङ्गले कब्जा गरेको थियो, त्यस कारण यो हामीले यसलाई जिताएको थियो, आज उसलाई जितायौँ भन्ने खालको सिम्पलिस्टिक इस्यु होइन, सामान्य त्यो प्रकृतिको विषयवस्तु होइन। यो लार्जली के छ भने यो एउटा पोलिटिकल इस्यु हो। र एउटा कुरा म तपाईँलाई के पनि भन्न चाहन्छु भने यो जुन पार्टीको जुन विधान हो त्यो विधानको रिट मार्फत पार्टीको विधान, एनजिओको विधानको चाहिँ अदालतले व्याख्या गर्न मिल्दैन।
हो,
अदालतले भनेको चाहिँ नेपाल कानुन र संविधानलाई व्याख्या गर्ने। पोलिटिकल पार्टीको विधान चाहिँ के छ भने त्यो चाहिँ विधायिकाले बनाएको कानुन होइन। त्यस कारण के छ भने अलिकति अदालतका अगाडि धेरै किसिमका जटिलताहरू पनि छन्। एउटा जुडिसियल विस्डम, जुडिसियल स्टेट्सम्यान भन्छौँ, त्यो एउटा जुडिसियल विस्डम र स्टेट्सम्यानसिप अदालतले चाहिँ सो गर्नुपर्ने हुन्छ। र कतिपय इस्यु कस्तो हुन्छ भने पोलिटिकल क्वेसन डक्ट्रिन भन्छ, धेरै हाई भोल्टेज पोलिटिक्समा अदालतले चाहिँ इन्ट्री गर्न मिल्दैन। एउटा जुडिसियरी म्यानेज गर्न सक्ने, जुडिसियल एउटा स्ट्यान्डर्ड लागू गर्न सकिने जुडिसियरी म्यानेजेबल इस्युमा मात्रै अदालतले प्रवेश गर्छ। त्यस कारण यसरी चाहिँ व्याख्या पनि गर्न मिल्दैन पोलिटिकल एउटा चाहिँ एरिनाभित्र प्रवेश गरेर कि भोलि चाहिँ त्यो अदालतको आदेशै चाहिँ के छ नि के हो कसो हो अदालतको आदेश।
होइन होइन, एउटा यहाँनिर सर्वोच्च अदालतले जस्तो यसभन्दा अगाडि त गगन थापाको पक्षमा जुन खालको आदेश दियो त्यो विशेष महाधिवेशन पक्षधरको पक्षमा आदेश दिँदै गर्दाखेरि अर्को जुन त्यसको विपक्षमा रहने एउटा खेमा त पार्टीभन्दा बाहिरै रह्यो।
हजुर,
अब अहिले फेरि अब अर्को जुनसुकै पक्षमा दिए पनि, गगन थापाकै पक्षमा दिए पनि, अर्को शेरबहादुर देउवा पक्षमा दिए पनि, अदालतले आदेश अथवा फैसला गर्दै पनि यो कांग्रेस त सग्लो नरहने भयो, काङ्ग्रेसभित्रको मन मिल्नु पर्थ्यो। अब कानुनी रूपमा जसले चाहिँ वैधता पाए पनि कांग्रेस सग्लो चाहिँ रहँदैन, होइन?
त्यसैले म के भन्दैछु भने largely this is a political issue, political question, political doctrine, political question doctrine भन्छ।
हो
अर्थात् के छ भने लिगल र कन्स्टिट्युसनल इस्युमा अदालतले चाहिँ व्याख्या गर्छ, तर पोलिटिकल एरिनामा पोलिटिकल डोमेनभित्र चाहिँ प्रवेश गर्दाखेरि अदालत आफै पनि एउटा सिरियस कन्ट्रोभर्सीमा पर्छ, त्यो चाहिँ म्यानेजेबल हुँदैन। त्यस कारण त्यो कुरामा चाहिँ अब अदालतको विस्डममाथि पनि हामीले विश्वास गरौँ, जजेसहरूको विस्डममा पनि हामी विश्वास गरौँ। र एउटा चाहिँ के छ भने सुप्रिम कोर्टका तिनजना न्यायाधीशहरूको कम्तीमा पनि उनीहरूले चाहिँ यसको रिभ्यू गर्लान्। यो रिभ्यू पिटिसन ओपन केस चाहिँ ओपन भइसकेको छ, अब त्यसको चाहिँ ओपन होला। त्यस कारण मलाई के लाग्छ भने अब अहिले चाहिँ र यसमा एउटा अर्को कुरा पनि छ, टाइम फ्याक्टरको कुरा पनि छ। अलरेडी चाहिँ के हो भने देउवाजीको कमिटीको पनि एउटा चाहिँ म्याद चाहिँ सिद्धिसकेको अवस्था छ। गगनजीको पनि चाहिँ के छ भने उनी चाहिँ कुनै फुल फ्लेज 4 वर्षको लागि विशेष महाधिवेशनले बनाएको होइन। विशेष महाधिवेशनले के हुन्छ भने त्यो एउटा बिचको पिरियडमा एउटा चाहिँ नयाँ फुल फ्लेज एउटा चाहिँ वैधानिक तरिकाले चाहिँ महाधिवेशन गराएर नयाँ नेतृत्व चयनको लागि त्यो गएको गरिएको हुन्छ। त्यो महाधिवेशन विशेष महाधिवेशनको चाहिँ औचित्य त्यहाँनिर हुन्छ।
हो
भनेपछि अब एउटा महाधिवेशनको एउटा प्रोसेस अन छ। अर्को कुरा हामीले बुझ्नु के हुँदैन भने कार्यकर्ताहरूको माइन्ड र हर्ट्सलाई, दिमाग र मस्तिष्कलाई, मस्तिष्क र मुटुलाई जसले जित्न सक्छ उही नै नेतृत्वमा जाने हो। भनेपछि लार्जली चाहिँ के छ भने यो सबै कुरा चाहिँ अदालतको निर्णयले नेतृत्व नेता बनाइदिने होइन।
अदालतको निर्णयकै आधारमा चाहिँ नेता बन्ने पनि होइन। यो चाहिँ के हो भने कार्यकर्ताको चाहिँ आखिर मुटु र मस्तिष्क जित्नु पर्यो नि त। त्यस कारण ओपनली के हुन्छ भने एउटा कुरा के छ भने पार्टीभित्र इन्ट्रा पार्टी डेमोक्रेसी चाहिँ रेस्टोर हुनु पर्यो, आन्तरिक लोकतन्त्र हुनु पर्यो, महाधिवेशन चाहिँ एउटा निष्पक्ष महाधिवेशन हुनु पर्यो।
यसमा जस्तो जुन अदालतले जुन हो त्यो हो। अब जुन अदालतले जुन हो
निष्पक्ष र स्वतन्त्र महाधिवेशन गर्नको लागि एउटा चाहिँ विश्वसनीय वातावरण चाहिँ बन्नु पर्यो।
त्यो त दुई पक्षबीच एउटा विश्वसनीय वातावरण बन्नु पर्यो, त्यो दुई पक्षको कुरा रह्यो।
कुरा चाहिँ त्यति हो मैले बुझेको।
अर्को एउटा जुन अदालतले गगन थापालाई पार्टीको जिम्मा लगायो, पार्टीको आधिकारिकता दियो, जुन पूर्णबहादुर खड्काले हालेको रिटलाई खारेज गरिदियो, अहिले त्यही अदालतले फेरि त्यही रिटलाई चाहिँ फेरि निस्सा दिएर चाहिँ अगाडि बढाउनुको मतलब चाहिँ अब देउवा पक्षलाई ग्रिन सिग्नल दिएको हो।
होइन, त्यो चाहिँ के हो भने अब यस्तो यो पहिलोचोटि यस्तो भएको छैन। धेरै मुद्दाहरूमा अदालतले आखिर त्यो त कानुनले दिएको एउटा बन्दोबस्त हो नि, किनभने कुनै पनि अदालती फैसला आखिर त्यो त कुनै देवदूत होइन, न्यायाधीश भनेको देवदूत होइन। अदालतको निर्णयहरू चाहिँ के हुन्छ भने त्यो कुनै भगवान्ले आएर देवताले आएर गरेको निर्णय होइन, त्यसमा चाहिँ व्याख्याको कुराहरू पनि हुन्छ। त्यस कारण के छ भने कानुनले नै एउटा एक्सेप्सनल सिचुएसनमा अदालतको फैसला चाहिँ रिभ्यू हुन सक्छ, पुनरावलोकन हुन सक्छ भनेर कानुनले नै व्यवस्था गरेको छ। कानुनले गरेको व्यवस्था बमोजिम यो चाहिँ आज चाहिँ यो चाहिँ आदेश जारी गर्यो। अब कुरा यति मात्र हो कि अहिले नै हार भयो, जित भयो, यो भयो, देउवा जिते गगन हारे या गगन हार्छन् भोलि देउवाले जित्छन् भन्ने कुरो होइन।
त्यो त अदालतको हातमा पुगिसकेको छ।
अहिले त्यतिसम्म हामी नजाउँ। अब अहिले खालि कुरो यति मात्र हो कि अदालतले यो मुद्दालाई पुनः सुनवाई गर्नेछ।
हो,
हिजो दुईजना न्यायाधीशले सुनवाई गरे, अब तीनजना न्यायाधीशले सुनवाई गर्नेछन्।
अब देउवा पक्ष र गगन पक्षको भविष्य र
त्यो पुरानो दुईजनाले पनि सुनवाई गर्न पाउँदैन, आजको तीनजनाले पनि गर्न पाउँदैनन्। यी पाँचजना न्यायाधीश त अब डिस्क्वालिफाई भइसके।
त्यसकारण
अब यी बाहेकका
अब अहिले त्यसकारण देउवा पक्ष र गगन पक्षको भविष्य र पार्टीको भविष्य पनि अदालतको हातमा पुगेको छ, त्यति हो होइन?
अब त्यसरी पनि म त्यो एक्सटेन्समा पनि म भन्दिनँ, अदालतको हातमा हुँदैन। के हुन्छ भने अदालतले एउटा टेक्निकली कानुन र उसको व्याख्या गरेर एउटा चाहिँ बाटो फुकाउने कुरा मात्रै हो। बाँकी कुरा त के हुन्छ भने यो पोलिटिकल लेजिटिमेसीको कुरा हुन्छ। यो चाहिँ पार्टीको चाहिँ सर्वोच्च निकाय भनेको आखिर महाधिवेशनै हो। महाधिवेशन भनेको त्यहाँको कार्यकर्ताहरू, क्रियाशीलहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरू चयन गर्छन्। त्यो महाधिवेशन प्रतिनिधिहरूले आफ्नो चाहिँ नेतृत्व चयन गर्छन्। भनेपछि अल्टिमेटली यो त के हुन्छ, पार्टीका सदस्यहरू, क्रियाशील सदस्यहरूको हातमा हुन्छ। भनेपछि अब ultimately you have to go to the यो पार्टी म्यान, आफ्नो पार्टी म्यानमा पुग्नु पर्यो र उनीहरूको लागि चाहिँ के छ भने आफ्नो एजेन्डामा कन्भिन्स गर्न सक्नु पर्यो। म चाहिँ यो पार्टीलाई यसरी म यो डिरेक्सनमा लान्छु, यो चाहिँ बाटोमा लैजान्छु, म चाहिँ पार्टीलाई एउटा नयाँ दिशा प्रदान गर्छु, रिइनर्जाइज गर्छु, पार्टीको चाहिँ पुरानो गुमेको साखलाई म यसरी स्थापित गर्छु भनेर आफ्नो रोड म्यापमा, आफ्नो एजेन्डामा आम कार्यकर्तालाई चाहिँ के छ भने कन्भिन्स गर्न सक्नु पर्यो।
हस्,
जसले कन्भिन्स गर्न सक्छ, जसले चाहिँ कार्यकर्ताहरूमा प्रत्यार पार्न सक्छ, ऊ चाहिँ नेतृत्व भएर आउँछ। अदालतले खालि के छ भने एउटा अलिकति सहजीकरणसम्म गरिदिने हो। अदालतले नै नेता बनाइदिने, अदालतले नै चाहिँ के छ भने यो पोलिटिकल कुराहरूलाई सेटलमेन्ट गरिदिने, पोलिटिकल इस्युजहरूलाई एउटा चाहिँ सबै कुराको चाहिँ बाटो खोलिदिने भन्ने म देख्दिनँ। त्यस कारण यो मुद्दा चाहिँ अरू मुद्दा जस्तो होइन। यसमा लार्जली पोलिटिकल इस्युजहरू धेरै इन्भल्भ छ। अदालतले चाहिँ खालि यति मात्रै गरेको हो कि ठिकै छ, केही प्रश्नहरू छन् जुन हिजो अदालतले सेटल गर्यो, तर यो चाहिँ के हो भने हामीले अहिले यसमा चाहिँ पुनः एकचोटि सुनवाई गरौँ न त, अलिकति लार्जर बेन्चमा सुनवाई गरौँ न त, पुनः पुनः यसलाई चाहिँ ओपन गरौँ न त भनेर केस चाहिँ रिओपन भएको हो।
त्यसलाई निरूपण गरौँ भन्ने खालको। हो हो,
अब रिओपन भएपछि अब अदालतले के बोल्छ, के बोल्दैन, कसरी बोल्छ भन्ने कुरा चाहिँ त्यो भविष्यको कुरा हो।
हस्
तर एउटा कुरा चाहिँ हामीले के बिर्सनु हुँदैन भने अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो। अदालतले पनि संविधान र कानुनको चाहिँ चार किल्लाभित्र रहेर, त्यसको सीमाभित्र रहेर एउटा चाहिँ व्याख्या गर्छ। त्यस कारण र त्यो व्याख्या फेरि के छ भने सबैले हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने अब यसलाई धेरै ज्यादा पोलिटिसाइज पनि नगरौँ होइन।
हस् हस्, यहाँलाई
फेरि अदालतले चाहिँ के छ भने राजनीतिक पोलिटिकल बायस भएर राजनीतिक एजेन्डामा अदालत प्रवेश गरेको पनि होइन।
हो हो
त्यसको लिगालिटीलाई अलिकति फेरि रिभ्यू गरौँ भन्ने मात्रै हो। अदालत फेरि धेरै हाई भोल्टेज पोलिटिक्समा इन्टर पनि गर्नु हुँदैन, किनभने अदालत भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जो धेरै कुरामा प्राविधिक पनि हुन्छ। पोलिटिकल कुराहरू पोलिटिसियन्सहरूले नै सेटल गर्ने हो।
अदालतले चाहिँ जम्मै राजनीतिको चाहिँ छिनोफानो गरिदिने, नेतृत्व चयन गरिदिने, नेतृत्वलाई स्थापित गरिदिने त्यो अदालतको काम पनि होइन। अदालतले त्यसमा ड्र्याग पनि गर्नु हुँदैन। अदालत फेरि धेरै ठुलो विवादमा पर्छ। त्यस कारण यो सबै कुराहरूलाई पनि हामी विचार गरौँ। अहिलेलाई हामी चाहिँ अदालतको यो जुन आदेश हो आजको, त्यसलाई त्यति रूपमा मात्रै बुझौँ। यसलाई धेरै चाहिँ के छ भने स्क्यान्डलाइज पनि नगरौँ। धेरै अब चाहिँ गगनको चाहिँ नेतृत्व समाप्त भयो, देउवाको आजदेखि एकदम विजय भयो, या देउवा नै अब जित्नेछन् या फलाना चाहिँ समाप्त हुनेछ भने त्यो लेभलको अड्कलबाजी पनि नगरौँ। अहिले त्यसलाई त्यति रूपमा बुझौँ। र मलाई के लाग्छ भने अब अदालतले एउटा विस्डम प्रिभेल गर्ला। अदालतले एउटा चाहिँ के छ भने सबै पक्षलाई विचार गरेर पुनः चाहिँ एउटा रुलिङ देला र मलाई लाग्छ त्यो हामी सबैका लागि, राष्ट्रलाई त्यो स्वीकार होला, पोलिटिकल पार्टीलाई पनि स्वीकार होला। आखिर चाहिँ के छ भने डिस्प्युट सेटलमेन्टको एउटा अल्टिमेट इन्स्टिट्युसन भनेको अदालत हो। अब अदालतको फैसला गलत हुन सक्छ, तर it has to be accepted by all the party.
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद। दर्शकवृन्द, गत फागुनको निर्वाचनमा पत्ता साफ भएका कंग्रेसले असोजमा 15औं महाधिवेशन गर्ने तयारी गरेको थियो। विशेष महाधिवेशनमा सहभागी नभएको पक्षले क्रियाशील सदस्यता अद्यावधिलाई स्वीकार गर्दै पार्टीभित्र सम्मानजनक भूमिका खोजेको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको समायोजनदेखि महाधिवेशनको निष्पक्षता लगायतका विषयमा जारी विवाद हल हुन सकेको छैन। बितेको एक वर्षमा कंग्रेसलाई विवादले गिजोलिरहेकै थियो। सर्वोच्च अदालतले विशेष महाधिवेशनको वैधता पुनः परीक्षण गर्ने भएपछि संस्थापन इतर पक्षले राहत महसुस गरेको छ। सुनवाई हुँदै फैसलासम्मका लागि केही समय लाग्ने भएकाले कंग्रेसको दुवै पक्षलाई मेलमिलापको अवसर पनि हुन सक्ने देखिन्छ। संस्थापन इतर पक्षका लागि पुनरावलोकनको निस्सा अन्तिम मौका हो। पुनरावलोकनबाट माग स्थापित नभएमा सो समूहका लागि विभाजन अपरिहार्य बाध्यता बन्न सक्छ। त्यस्तै बाध्यता बितेको साता 7 महिनामा पार्टीलाई नेतृत्व दिएको संस्थापन पक्षका लागि पनि छ। पुनरावलोकनमा निवेदन पक्षले जितेमा गगन पक्षले सानेपा छाड्नुपर्ने अवस्था बन्न सक्छ। सर्वोच्च अदालतमा विशेष महाधिवेशनको वैधतामाथिको सुनवाई फेरि सुरु हुने नै छ। पक्ष विपक्षमा बहस पनि हुनेछ, तर अदालतको फैसलाले कंग्रेसका कलह मेट्न सक्दैन भने यथार्थ विगतले प्रमाणित गरिसकेको छ। कानुनी लडाईँ सकिए पनि कंग्रेसको किचलो सकिएको थिएन। त्यसैले कंग्रेसको एकता कानुनी लडाईँमा नभएर आपसी संवादमा अड्किएको छ। विगत केही समयमा जारी संवादहीनतालाई तोडेर दुवै पक्ष सहमतिमा आउने सम्भावना भने न्यून छ। किन कंग्रेसले यो जोखिम मोलिरहेको छ? यो रिपोर्ट हेर्नुहोस्। जेनजी आन्दोलनपछि नेपाली कंग्रेसमा सुरु भएको आन्तरिक विवाद अहिले फेरि बल्झिएको छ। विशेष महाधिवेशनपछि झनझन चर्किँदै गएको विवादमा निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि कंग्रेस औपचारिक रूपमा फुट्न मात्रै बाँकी थियो। आयोग र अदालतले सभापति गगन थापाको पक्षमा फैसला गरेपछि आक्रामक बनेको संस्थापन इतर समूहले पार्टी विभाजन गरेर नयाँ पार्टी दर्ता गर्न नाम समेत जुराएको अवस्था छ। तर सर्वोच्च अदालतले कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएपछि कंग्रेसभित्र एक वर्षदेखि चर्किएको विवाद बल्झिएको हो। सर्वोच्चले संस्थापन पक्षमा दिएको आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवा पक्षले दिएको रिटलाई त्यति बेला खारेज गरिदिएको थियो। तर अहिले नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले साउन 7 गते वारेस मार्फत निवेदन पठाएका थिए। कंग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखी दिएको निवेदनमा निस्सा हुने आदेश दिएपछि पुनः सुनवाई हुने भएको छ। यो सँगै कंग्रेसको किचलो फेरि अदालत प्रवेश गरेको छ।
काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धामा चाहिँ एकदम बाघ जस्तै झम्टिने, छिनाफाना गर्ने, हिसाब किताब गर्ने, तँलाई देखाइदिन्छु भन्ने, वडा अध्यक्षलाई पनि कारवाही गर्ने, अर्कोलाई नि कारवाही गर्ने, यहाँ बोलेकै नाउँमा दुई तिनजनालाई कारवाही गर्यो। हेर्नुहोस्, बोलेकै नाउँमा कारवाही गर्ने हो भने त कसले के के बोलेको थिए, कसले के के बोलेको थिए, बोलेको भरमा नेपाली काङ्ग्रेसमा कारवाही भएको यो इतिहासमा पहिलो हो। बीपीको पालामा नि हुँदैन थियो। कुरो गलत गरेको काममा हुनुहुन्थ्यो, काङ्ग्रेसभित्र क्रिया प्रतिक्रियाको भरमा कारवाही हुँदैन थियो।
प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कंग्रेस विवादबारे निर्णय भइसकेको फैसला फेरि सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक अन्य 3 जनाले गर्ने सुनवाईमा यस अघिको फैसला सदर वा बदरको आदेश पनि हुन सक्छ।
फैसला उल्टिएको खण्डमा कंग्रेसको असन्तुष्ट समूहले गरेको मागदावी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउने छैन। तर सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्य समितिलाई नै मान्यता दिएको थियो। चार चार पटक कानुनको तराजुमा जोखिएको कंग्रेसको किचलो फेरि एकपटक कानुनी तराजुमा चढेपछि फुट्ने र जुट्ने भन्ने दोबाटोमा पुगेको कंग्रेसको भाग्य र भविष्य अन्योलमा परेको छ।
तपाईँलाई थाहा छ 31 दिनसम्म चाहिँ नि मेजोरिटी लिडर बन्न नसकेको बीपी। इतिहास त केलाएर पढ्नुपर्छ नि, हावादारी गफ दिएर त भएन नि। तपाईँले र मैले बोलेकोलाई दस्तावेज भन्नु भएन, मैले बोलेका कुरा कहाँ छ देखाउनुहोस् भन्न आउनु पर्यो मान्छे। मैले यी डकुमेन्ट छ भनेपछि कांग्रेस पनि आउनु पर्ने हो, यी डकुमेन्ट छाप्नु पर्यो नि काङ्ग्रेसले, लुकाएर व्याख्या गर्दै हिँडेर त भएन।
यही बेला संस्थापन इतर पक्षले बीपी पुत्र शशाङ्क कोइरालाको काँधमा तोप राखेर पड्काउने तयारी गरेको छ। कोइरालाको नेतृत्वमा संस्थापन पक्षलाई चुनौती दिन देउवा पक्षले राष्ट्रिय भेला आयोजना गर्दै प्रदेश र जिल्ला जिल्लामा पुगेर पार्टीका नेता कार्यकर्ता फकाउन व्यस्त छ। इतर समूहका मुख्य केन्द्रबिन्दु शेरबहादुर देउवा यही साउन 26 गते नेपाल फर्कने तयारी गर्दै गर्दा कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा कसैलाई थाहा नदिई सुटुक्क चीन पुगेका छन् भने भारत जाने तयारीमा रहेका सभापति थापा त्यसै थचिएर बसेका छन्। संस्थापन इतरले साउन 29 देखि 31 गतेसम्म गर्ने राष्ट्रिय भेलामा पेश गरिने राजनीतिक प्रतिवेदन लेखनको जिम्मा नेता विमलेन्द्र निधिलाई दिएको छ। सांगठनिक प्रतिवेदन लेख्ने जिम्मेवारी उमाकान्त चौधरीले पाएका छन् भने समसामयिक विषयमा एनपी साउदले प्रतिवेदन लेखिरहेका छन्। आर्थिक नीति प्रतिवेदन लेख्ने जिम्मेवारी डाक्टर प्रकाश शरण महतले पाएका छन् भने कानुन तथा विधान लेखनको जिम्मेवारी रमेश लेखकले पाएका छन्। अहिले कंग्रेसका दुवै पक्षको तयारी र आधिकारिकताको मुद्दाले पुनः अदालत प्रवेश गरेपछि कंग्रेस दुर्घटना र मिलनको दोबाटोमा पुगेको छ। त्यसकारण साउन अन्तिमसम्म कंग्रेसमा चर्कने रडाकोले उग्र रूप लिने देखिन्छ।
गरेका कतिपय कुराहरू पनि ओझेलमा परेका छन्। सतहमा के आएको छ, हाम्रो आन्तरिक झगडा नै आएको छ। त्यसकारण मलाई चाहिँ म एकदम मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म यी कुराहरू गर्न नपरोस्। त्यसमाथि मैले के भन्दिनँ भने जो असहमत हुनुहुन्छ, मैले धेरैचोटि भनेको छु कि सभापति भनेको संस्था हो, संस्थाभन्दा माथि त कोही पनि बस्न मिलेन, होइन? अब संस्था भनेको सभापतिभन्दा तल, हामीभन्दा माथि, हामी आदरणीय नेताहरू वरिष्ठ, उहाँहरू स्वतः वरिष्ठ हो, त्यो हामीले उपाधि दिनै पर्ने कुरा होइन। उहाँहरूको योगदानका आधारमा वरिष्ठ हो, अनुभवका आधारमा वरिष्ठ हो। हामीले भन्दा धेरै योगदान उहाँहरूले गर्नुभएको छ, त्यसैले उहाँहरूलाई वरिष्ठ मान्न हामीलाई कुनै आपत्ति नै छैन।
संस्थापन इतर पक्षको यस्तो तयारीले सभापति थापा समस्यामा परेका छन्। त्यसैले थापाले चुनावपछि पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक डाकेका छन्। पार्टी सभापति थापा र अहिले संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शशाङ्क कोइराला 2064 सालमा सँगै संसद प्रवेश गरेका पात्र हुन्। बीपीको खुट्टामा जुत्ता हालेका थापा र बीपीको विरासत जोगाउन अघि सरेका बीपी पुत्र बीचको लडाईँको नतिजा कसको पक्षमा जान्छ त्यो अदालतको हातमा पुगेको छ। यति मात्र होइन, कंग्रेसको विवाद यतिसम्म चुलिएको छ कि कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा समेत दुई कंग्रेसको भेट आर्यघाटमा मात्र भयो, सानेपामा हुन सकेन। त्यसैले कंग्रेसमाथि आइलागेको खड्गो सितिमिति टर्ने देखिँदैन। नेपाली कंग्रेसभित्र चर्किएको यो आन्तरिक द्वन्द्वले केवल पार्टीको आन्तरिक कलहलाई मात्र होइन, मुलुककै पुरानो लोकतान्त्रिक शक्तिको वैचारिक र नैतिक स्खलनलाई पनि छताछुल्ल पारेको छ। अदालतको प्राविधिक फैसलाले कसैको पक्षमा वैधानिकताको पल्ला भारी त बनाउला, तर कार्यकर्ताको मन र जनमत गुमाइसकेको नेतृत्वले पार्टीलाई एकताबद्ध राख्न सक्ने गुन्जाइस देखिँदैन। यदि दुवै पक्षले आफ्नो अहम र हठ त्यागेर संवादको बाटो रोजेनन् भने इतिहासको गौरवशाली विरासत बोकेको नेपाली कंग्रेस औपचारिकता र अदालती कागजमा मात्र सीमित रहनेछ र व्यवहार त ऐतिहासिक दुर्घटना एवं विभाजनको डिलमा पुग्ने निश्चित छ। गत फागुनमा सिङ्गापुर हुँदै हङकङ पुगेका कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 26 गते नेपाल फर्कँदैछन्। देउवाको स्वदेश फिर्ता र सर्वोच्चको निस्सा दुवैले कंग्रेसको संस्थापन इतर समूहलाई राहत दिएको छ, थोरै भए पनि। यद्यपि देउवा आफैले सर्वोच्चमा पुनरावलोकनका लागि निवेदन दिएको हुँदा उनैको अग्रसरतामा पार्टी विवाद मिल्ने सम्भावना भने गौण छ। फुटको डिलमा पुगिसकेको कंग्रेस फेरि आधिकारिकताको पुरानै विवादमा फर्किएपछि अब कंग्रेसको आधिकारिकता पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग कि गगन थापा र विश्वप्रकाश शर्मासँग भने पुनर्विचार हुनेछ। वैशाख 4 गते न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले कंग्रेसको आधिकारिकता दावी गर्दै देउबा र खड्काले दिएको निवेदन खारेज गर्दै विशेष महाधिवेशनबाट आएको थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय इजलासले सदर गरेको थियो। तर बिहिबार निस्सा दिने निर्णय भएसँगै अब यो मुद्दाको सुनवाई पुनः सुरुदेखि नै अगाडि बढ्ने भएको छ। तर अबको सुनवाई सर्वोच्च अदालतका 5 न्यायाधीश बाहेकको पूर्ण इजलासमा मात्रै हुनेछ। सुरुमा फैसला गर्ने न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौला अबको सुनवाईमा हुने छैनन्। त्यसैले बीपीको खुट्टामा जुत्ता हालेका गगन थापा र बीपीको विरासत जोगाउन अघि सरेका बीपी पुत्र शशाङ्क बीचको लडाईँको नतिजा कसको पक्षमा जान्छ त्यो अदालतको हातमा पुगेको छ। यति मात्रै होइन, कंग्रेसको विवाद यतिसम्म चुलिएको छ कि कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा समेत दुई कंग्रेसको भेट आर्यघाटमा मात्र भयो, सानेपामा हुन सकेन। त्यसैले कंग्रेसमाथि आइलागेको खड्को सितिमिति टर्ने देखिँदैन। आजलाई न्युज एन्ड भ्युज यति नै, बिदा हुन्छु, नमस्कार।